दर्शक महानुभाव, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक सकेर यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बैठकबाट बाहिरिँदै हुनुहुन्छ, हामी देखाइराखेका छौँ।
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ।
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
सोध्छ अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ, नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ।
तपाईँको त छँदैछ।
त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको पनि छानबिन हुन्छ।
सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नुपर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
छोडिसक्नु भएको छ। सायद एउटा कुरा चाहिँ अन्तिममा
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ। त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भयो।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यही।
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
उपनेता कसले चयन गर्नुहुन्छ?
ए, मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदिएँ है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश पराजुली
यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको तपाईँ?
सहने शक्ति चाहिन्छ भन्नुभएको छ शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका बिसङ्गति व्यथितिहरू ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो।
संसदीय समितिको भूमिकामा के हुने भयो तपाईँको भूमिका?
अब सांसदहरू कुनै न कुनै भूमिकामा त पक्कै हुन्छ होइन, कोही सभापति होला नि, कोही सदस्य होला नि, कोही के होला नि होइन। त्यस कारणले संसदीय दलले गरेको डिसिजन, त्यसो पार्टीले गरेको डिसिजन, जसलाई जे जे जिम्मेवारी छ त्यो त्यही अनुसार नै चल्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीको डिसिजन, संसदीय दलको डिसिजन होइन।
त प्रमुख सचेतक भन्ने पनि हल्ला छ फेरि तपाईँ।
प्रमुख सचेतक अब यो सबै कुरा पार्टीको डिसिजन आउँछ, पार्टीको प्रवक्ताले बोल्नुहुन्छ होइन।
त्यसमा तपाईँ योग्य हुनुहुन्छ।
मैले योग्य नयोग्य मैले भन्ने कुरा नि पार्टीले भन्ने कुरा। धन्यवाद।
बालुवा निकालेर बेचिराखेका छन् रे होइन?
कुन ठाउँमा, कुन ठाउँ, कुन ठाउँमा,
तपाईँको क्षेत्र के तारेवीरभन्दा मुनिपट्टि।
त्यस्तो कुनै किसिमको चाहिँ मलाई सूचना छैन।
हजुर हजुर।
त्यो कसैले अवैधानिक तरिकाले निकालेको छ भने त्यसलाई कारवाही हुन्छ। तर
त्यहाँ त एउटा खोलो नै छेकेर बालुवा निकालेर बागमतीमा धमिलो पानी बगाइराखेको छ अरे।
त्यही त त्यो सूचना मलाई मेरो क्षेत्रमा, काठमाडौँ क्षेत्र नम्बर 3 मा त्यस्तो कुनै किसिमको भएको गतिविधि भएको मलाई सूचना छैन।
हजुर,
त्यो अवैधानिक तरिकाले त्यस्तो भएको छ भने त्यो रोकिनेछ, कारवाही हुनेछ।
भनेपछि यो सूचना दिने माध्यम त तपाईँले केही बनाउनु भएको छैन नि होइन?
होइन, मेरो सबै फोनहरू तपाईँको चाहिँ आम जनतालाई मैले दिएको छु, त्यहाँ स्थानीय बासिन्दालाई दिएको छु, हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ लगायत सबैलाई नम्बर छ।
हजुर।
त्यस्ता किसिमको सूचना पाएको खण्डमा त्यो हो सत्य तथ्य हो भने त्यसको चाहिँ कानुनी कारवाही, नियमअनुसार कानुनी कारवाही हुन्छ।
पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। मन्त्रीहरूको स्वकीय चाहिँ सांसदको चाहिँ यो निर्णय भएको छैन, यो त संसदीय दलले गर्ने होइन, यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन।
सार्वजनिक लेखा समिति चाहिँ श्रम संस्कृतिलाई दिने भन्ने चर्चा
यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यस अगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामी माथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ।
प्रचलन थियो।
त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद।
भनेपछि त्यो पार्टीको प्रस्ताव हो कि क्याबिनेटको प्रस्ताव हो?
कुन विषय चाहिँ
त्यो काङ्ग्रेसको विपक्षी दललाई दिनुपर्छ।
होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो। हजुर, यो संसदीय दलको चाहिँ आजको बैठक। आकृति अवस्थी, त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू, त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू, त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू, त्यस्तै राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय समितिको संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू र उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समिति सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12वटा, दुईटा संयुक्त र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हुने, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। सँगसँगै चाहिँ आज।
दर्शक महानुभाव, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक सकेर यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बैठकबाट बाहिरिँदै हुनुहुन्छ, हामी देखाइराखेका छौँ। यति बेला बालेन्द्र शाह यहाँबाट बाहिरिँदै हुनुहुन्छ, हामी देखाइराखेका छौँ तपाईँलाई र गाडीमा हामी देखाइराखेका छौँ। र बालेन्द्र शाहको अत्यन्तै कार्यालयभरि नै सुरक्षा, कडा सुरक्षाका बीच यसरी बाहिरिँदै गरेको दृश्य हामी देखाइराखेका छौँ। र यो दृश्य संसदीय दलको मिटिङ सकेर बालेन्द्र शाह बाहिर निस्किँदै गरेको दृश्य हो। कडा सुरक्षा बीच यही गाडीमा यहाँ बालेन्द्र शाह बाहिर निस्किँदै हुनुहुन्छ, हामी देखाइराखेका छौँ। यो दृश्य सिंहदरबारको दृश्य हो र कडा सुरक्षाका बीच यसरी प्रधानमन्त्री कार्यालयतर्फ जाँदै बालेन्द्र शाह हामी देखाइराखेका छौँ यो दृश्य।